घोडाघोडी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष, म प्रवक्ता पनि मनराज शाही नाम हो मेरो। हामीले अहिले पनि गुरुयोजना बनाउनेमा तर्खर छौँ र हामीले 25 लाख रुपियाँ विनियोजन गरिसकेका छौँ र त्यसपछि जीआईजेडले हाम्रो सहयोग गरिराखेको छ। जीआईजेडले पनि थोरै अलि म आर्थिक सहयोग र प्राविधिक सहयोग म गर्छु भनेर ऊ लागिरहेको छ। र घोडाघोडीमा घोडाघोडी ताल विश्व रामसार सूचीमा सूचीकृत भएको घोडाघोडी तालको संरक्षण गर्नको लागि एउटा घोडाघोडी पर्यटन बोर्ड भन्ने खडा भएको छ। घोडाघोडी ताल र त्यहाँका चाहिने सबै संरचनाहरू 1 देखि 12 सम्मको रिङ रोडको अवधारणा र त्यहाँका चाहिँ सम्पूर्ण लेखाजोखा गर्नको निम्ति डाटा लिनको लागि र प्रोफाइल बन्दैछ र गुरुयोजना बन्दैछ। अब यही वैशाख 1 गतेभित्र हामी यसको आउट गर्छौँ र यसमा जीआईजेड लागि परेको छ र घोडाघोडी नगरपालिका पनि लागि परेको छ।
एउटा मात्र छ नि गुरुयोजना?
एउटै छ अहिले।
गुरुयोजनाभित्र धेरै कार्यक्रमहरू छन्। सर्वप्रथम त हामीले एउटा व्यवस्थित शमशान घाटको कुरालाई लगभग 3 करोड बराबरको एउटा एस्टिमेटका साथ हामीले चाहिँ 80 लाख रुपियाँ यसपालि छुट्याएर त्यो प्रोसेसमा गइसकेको छ र टेन्डर प्रक्रियामा अगाडि बढेको छ। त्यसै गरी हामीले टिकापुर नगरपालिकाभित्र चिनारीको रूपमा रहेको टिकापुर पार्कको गुरुयोजना फाइनल चरणमा पुगेको छ। त्यसलाई लगभग हामीले 17 लाख जति विनियोजन गरेका छौँ। त्यसै गरी टिकापुर नगरपालिकाले बाहिरी चक्रपथको रूपमा एउटा चक्रपथलाई 80 लाख रुपियाँ बराबरको विनियोजन गरेको छ र त्यो प्रक्रियामा छ। त्यसै गरी टिकापुर पार्कमा हामीले एउटा गेट निर्माणको कुरालाई अगाडि बढाएका थियौँ। त्यो चाहिँ हामी अन्तिम चरणमा छ, लगभग 75 लाख बराबरको योजना हो त्यो। त्यसलाई हामीले हाम्रो योजना अन्तर्गत फोहोर व्यवस्थापनको कुराहरूलाई लगभग 30 लाख बराबरको फोहोर व्यवस्थापनको एउटा प्रक्रिया अगाडि बढेको छ, त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। र यस वर्ष हाम्रो लगभग 5-7 वटा कार्यक्रमहरू छन् जसले हामीले व्यवस्थित रूपमा डिटेल एस्टिमेटसहित प्रोसेसमा अगाडि बढाइसकेको अवस्था छ।
ए ती आयोजनाहरू कतिसम्म लाग्लान् सर कार्यान्वयनको चरणमा आउन?
यो विशेष गरी हामीले अघि मैले भनेको पार्कको गुरुयोजना कुरा यो वर्ष फाइनल हुँदैछ। हामीले 80 लाख बराबरको शमशान घाटको कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यो यो वर्ष प्रोसेसको चरणमा छ र 80 लाख बराबरको काम यो वर्ष सिद्धिन्छ होला र त्यसलाई हामी निरन्तरको रूपमा आगामी वर्षमा त्यसलाई अगाडि बढाउनेछौँ। र बाहिरी चक्रपथको कुरा हामी यसमा डिटेक प्रोजेक्ट बनाउँदैछौँ, त्यो डिटेक प्रोजेक्ट पनि यसपालि सकिन्छ। त्यसै अधिकांश योजनाहरू यसपालि को कतिपय सुरुवात हुनेछ र कतिपय कुराहरू हामी आधा जतिभन्दा बढी कार्यक्रमहरू सकाउने पक्षमा छौँ।
अब यी गुरुयोजनाहरू सकिएपछि टिकापुर नगरपालिकाको मुहार कस्तो हुने? त्यो त पहिलादेखि नै व्यवस्थित पनि सहर पनि हो त।
यो विशेष गरी मैले धेरै ठाउँ भन्ने गरेको छु, यो जनताले मूल्याङ्कन गर्ने कुरा। मैले अब यसको मुहार कस्तो हुन्छ भन्ने कुरा पनि अब हामी सँगसँगै देशभरि अहिले स्मार्ट सिटीको रूपमा पनि अगाडि बढेका छौँ। स्मार्ट सिटी अन्तर्गतका केही कामहरू सुरु भएका छन्। अघि मैले एउटा कुरा छुट्याएँ, लगभग हामी 5 करोड बराबरको अत्याधुनिक बस पार्कको टेन्डर प्रक्रिया अगाडि बढिसकेर काम सुरु भइसकेको अवस्था छ। यस्ता धेरै कार्यक्रमहरू छन्। नगर क्षेत्रभित्र लगभग 21 करोड बराबरको 6 लाइनको बाटो, विशेष गरी त सहरी क्षेत्रभित्र त्यो बाटोको प्रोसेस अगाडि बढेको छ। जनताले भन्ने छन् भोलि मुहार कस्तो हुन्छ भनेर टिकापुर नगरपालिकामा यति मात्र।